नमस्कार, मिडिया खबरमा यहाँलाई स्वागत छ। गायक दुर्गेश थापालाई नेपाल प्रहरीले पक्राउ गरेको छ। देउसी भैलो गीतलाई बिगारेर सामाजिक सहिष्णुता बिगारेको आरोपमा महानगरीय अपराध महाशाखाको टोलीले आज बालाजुबाट पक्राउ गरेको हो। महाशाखाका प्रमुख एसएसपी सकुल बहादुर थापाका अनुसार थापालाई अहिले टेकुमा राखेर अनुसन्धान गरिएको छ। उनले हालै युट्युब मार्फत सार्वजनिक गरेको ह्याप्पी तिहार चिसो बियर भन्ने बोलको गीतले समाजलाई मिसगाइड गरेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा उजुरी परेपछि प्रहरीले गायक थापालाई आज पक्राउ गरेको हो। सांस्कृतिक पर्वका रूपमा लिइने तिहार पर्वको गीतमा बियर पिउने र गाँजा तान्ने जस्ता शब्द प्रयोग गरिएपछि थापा विवादमा तानिएका हुन्। सामाजिक सञ्जाल र कलाकारको समूहमा पनि दुर्गेश विवादमा परेका छन्। तिहार जस्तो पवित्र पर्वको गीतमा पनि यस्ता शब्दको प्रयोग गरिएको भन्दै उनको चौतर्फी रूपमा विरोध भइरहेको छ। गीतमा तिहारको बेला बियर खानुपर्ने प्रचार गरेका कारण सामाजिक सञ्जालमा पनि गीतको चौतर्फी आलोचना भइरहेको छ। प्रशासनको आग्रहमा गायक थापालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। युट्युबबाट गीत हटाए थापालाई छाडिदिने, अन्यथा थुनामा राख्ने महाशाखाका प्रमुख थापाले बताएका छन्। यस्तै थप खबरका लागि मिडिया खबरलाई हेर्दै गर्नुहोला।
यो घर कस्तो धानको धोक्रो नमरे बाँचे कालैले साँचे अर्को सलाउला।